A complete bundle of art, information and entertainment. NKTV.
सधैँजसो पाका कलाकारको नाटक मञ्चन हुने सर्वनाम थिएटरमा आज अर्कै माहौल थियो। अधिकांश नयाँ कलाकारको जमात देखिने हलमा आधा दर्जन छुट्टा छुट्टै समूह नाटकको तयारीमा व्यस्त थिए। प्रसङ्ग हो सर्वनाम थिएटरको आयोजनामा आजदेखि राष्ट्रव्यापी 10 मिनेट नाटक मेलाको। खचाखच भरिएको हलमा वरिष्ठ रङ्गकर्मी हरिहर शर्माले गरे झ्याली पिटेर उद्घाटन। यस नाटक मेलामा आधा दर्जन नाटक मञ्चन भए। अहिलेका युवा पुस्ता जसले रङ्गकर्म गर्न चाहन्छ उसले ठाउँ अभावमा नाटक गर्नबाट वञ्चित हुन नपरोस् भनेर यो मेलाको आयोजना गरिएको बताए। दोस्रो पटक आयोजना गरिएको 5 दिनसम्म चल्ने यो मेलामा यसपटक 39वटा नाटकहरू मञ्चन हुनेछन्। मेलामा अधिकतम 10 मिनटका छोटा नाटकहरू मञ्चन हुनेछन्। लोट फिल्मबाट 81 उदाएका सौगात मल्ल दर्जनौं फिल्म पर्दामा आउँदा पनि उनको अभिनयको प्रशंसा त भयो, तर उनकै कारण फिल्म चल्ने अवस्था रहेन। त्यसकारणले उनले सोलो नायकको भूमिकामा कमै चलचित्र पाए। यस्तै सौगातसहित कर्माको मुख्य भूमिका रहेको चलचित्र लुकामारी प्रदर्शनको लागि तमतयार छ, जसले उनको करियरमा एउटा इँटा थप्न सक्ने आशा गर्न सकिन्छ। लुकामारी चलचित्रको ट्रेलर र गीतलाई दर्शकले मन पराएका त छन्। उक्त चलचित्रमा सौगात बाहेक कर्मा, सुर्बिना कार्की र रिस्ता बस्नेतले अभिनय गरेका छन्। श्रीराम दाहालको निर्देशन रहेको फिल्मलाई सौगात मन पराउने अनि उनको अभिनय रुचाउने धेरैले पर्खेर बसेको पाइन्छ। आशा गरौँ सौगातको कारण फिल्म चल्ने दिन लुकामारीबाट सुरु हुनेछ। जेठ 28 गतेदेखि नेपाल प्रदर्शनमा आउने फिल्म गाजालुको लन्डनमा भव्य प्रिमियर गरिएको छ। नायक अनमोल केसी प्रिमियर अगावै नेपाल फर्किएपछि त्यहाँको प्रिमियरमा निर्माता रोहित अधिकारी र नायिका सृष्टि आकर्षणको केन्द्रमा रहे। हेमराज विशी निर्देशित फिल्म गाजालु पूर्व कुमारीसँगको प्रेम कथामा आधारित छ। फिल्ममा अनमोल र सृष्टिसँगै गौरव पहाडी, सलोन बस्नेत, मेनुका प्रधान र ऋतिक साईको पनि अभिनय रहेको छ। फिल्मले सेन्सर बोर्डबाट युनिभर्सल प्रमाणपत्र पाएको छ। पोर्न स्टार बन्छु भन्दै विवाद र चर्चामा आएकी अर्चना पनेरू अभिनीत फिल्म छेसकोलाई चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले सफलताको शुभकामना दिएका छन्।
मेरो तर्फबाट र विकास बोर्ड र निर्माता सङ्घको तर्फबाट म शुभकामना दिन चाहन्छु र शुभेच्छा पनि दिन चाहन्छु। सिनेमा राम्रो होस्।
First of all, want to thanks all the members who come here, want to thanks journalists, and want to thanks whole unit team of the movie Chesco.
कार्यक्रममा अर्चना र उनकी आमा उपस्थित थिए। पोर्न स्टार बन्छु भन्दै नेपाली समाजको धज्जी उडाएकी अर्चना पनेरू अभिनीत फिल्मको कार्यक्रममा बोर्ड अध्यक्ष राई प्रमुख अतिथि बन्दै शुभकामना शब्द खर्चिनुलाई नेपाली फिल्म वृत्तले भने लज्जास्पद रूपमा हेरेको छ। केही महिना अगाडि मात्रै अर्चना अभिनीत अर्को फिल्म जिस्मको छायाङ्कन रोक्न लागि परेको बोर्ड अध्यक्ष राईले अर्चनाकै फिल्मलाई शुभकामना दिने कार्यक्रम प्रमुख अतिथि बन्नु अशोभनीय रहेको कुरा उठेको थियो। सुरेश थापाले निर्देशन गरेको चलचित्रमा अर्चना अगावै नायिका पवित्र आचार्यले काम गरेकी थिइन्, तर पछि निर्माण युनिटले अर्चनालाई लिएर सुटिङ गरेपछि उनले आफ्ना दृश्यहरू सबै चलचित्रबाट निकाल्न लगाएकी थिइन्। चलचित्रमा नायकको रूपमा राजन कार्कीलाई देख्न सकिन्छ भने सहायक कलाकारको रूपमा रबिन वैद्य, अजित खड्का र करण क्रेजीलाई देख्न सकिन्छ। अभिनेत्री झरना थापाले दुई फिल्मको छायाङ्कन सुटुक्क सकाएकी छन्। फिल्म झिल्के र साथी तिमी नै होमा झरनाको मुख्य भूमिका रहेको छ। आफ्नै निर्देशनमा होम प्रोडक्सनको फिल्म ए मेरो हजुर टूको प्री प्रोडक्सनमा रहेकी झरनाले किन बाहिरी ब्यानरमा दुई दुईवटा फिल्ममा अभिनय गरिन् त? लाखमान योन्जन निर्देशित फिल्म झिल्केमा झरनाको अपोजिटमा नायक पुकार गौतम छन् भने फिल्म साथी तिमी नै होमा नयाँ निर्माण टोली र नयाँ कलाकारको टोली रहेको छ। साउन 7 गतेदेखि छायाङ्कनमा जाने होम प्रोडक्सनको फिल्म ए मेरो हजुर टूको भने यति बेला नायक र नायिकाको छनौट कार्य हुँदैछ भने कलाकार नाजिर हुसेन भनी पक्का भइसकेका छन्। बीपी कोइरालाद्वारा लिखित उपन्यास तीन घुम्तीमा आधारित चलचित्रको प्रदर्शन मिति घोषणा भएको छ। गत वर्ष तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको आतिथ्यमा विशेष प्रदर्शन गरेर चर्चा बटुलेको यो चलचित्र असार 17 देखि माउन्टेन रिभर्स फिल्म्सले प्रदर्शन सुरु गर्ने भएको छ।
देशले रगत मागे बलि चढ्छु म।
चलचित्रले हालै राजधानीमा एक कार्यक्रमको आयोजना गरी टिजर सार्वजनिक गरेको थियो। कर्मा प्रोडक्सनको लगानीमा निर्मित यस चलचित्रमा गरिमा पन्त, सुशान्त कार्की र ध्रुवदत्त मुख्य भूमिकामा छन्। बाबुराम ढकाल निर्देशित यो चलचित्र हालै विवाह गरेकी अभिनेत्री गरिमा पन्तको पछिल्लो चलचित्र हो।
यदि शारीरिक सम्बन्ध राखेकै भरमा कोही कसैको पति हुने भए यो संसारमा धेरै लोग्ने मान्छे वेश्याका पति हुन्थे।
नेपाली चलचित्र क्षेत्रमा सङ्कटकालको घोषणा लाग्ने कुरा चल्दा चल्दै लागेको लुट चलचित्रले केही वर्ष पहिले राम्रै व्यावसायिक सफलता हासिल गरेको थियो। आफूले निर्देशन गरेको पहिलो चलचित्रबाट नाम र दाम कमाएको निर्देशक निश्चल बस्नेतले उक्त चलचित्रको कमाइबाट गाडी समेत किनेका थिए। लुट प्रदर्शनको करिब 4 वर्षपछि पुनः लुट चलचित्रको सिक्वेलको ट्रेलर सार्वजनिक गरिएको छ। माधव वाग्ले र नरेन्द्र महर्जनले निर्माण गरेको लुट 2मा लुटकै कलाकार तथा प्राविधिक दोहोरिएका छन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको फिल्ममा सौगात मल्ल, दयाहाङ राई, कर्मा, रिचा शर्मा, विपिन कार्की, प्रवीण खतिवडा, सुशील राज पाण्डे र प्रदीप राज न्यौपानेको अभिनय रहेको छ। ब्लकबस्टर फिल्म लुट सिक्वेलको प्रदर्शन मिति आगामी फागुन 13 गते तोकिएको छ।
A complete bundle of art, information and entertainment. NKTV.